दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको बहसमा स्वागत छ। म निखिल आचार्य। यो कार्यक्रम हामी बीटीभीबाट यसै समयमा प्रसारण गर्ने गर्दछौँ। यो कार्यक्रममा हामी यस क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग बहस, छलफल र कुराकानी गर्ने गर्दछौँ र जनचासो र जनतासँग जोडिएका विभिन्न विषयहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले हाम्रो स्टुडियोमा एकजना यस्ता व्यक्तिलाई बोलाएका छौँ जो हाम्रा अहिलेका युवा पिँढीका मार्गदर्शन बन्न सक्नुहुन्छ र प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ। साथै देश निर्माणमा पछिल्लो समय राजनीतिलाई नै मुख्य आधार बनाएर अघि बढिरहेको हाम्रो देशमा विज्ञानलाई चाहिँ विज्ञानको युगमा कसरी विज्ञान क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग खगोल शास्त्री वैज्ञानिक डाक्टर गोपाल भट्ट हुनुहुन्छ, जो डोटी सिलगढी सिलगाउँमा जन्म भई त्यहीँको पद्म पब्लिक हाई स्कुलमा कक्षा 9 सम्म अध्ययन गर्नुभयो। त्यसपछि धनगढीमै रहेको पञ्चोदय माविमा पनि शिक्षा क्षेत्रमै शिक्षाकै लागि जोडिनुभयो र अहिले उहाँले थुप्रै खगोलशास्त्रसँग सम्बन्धित ब्रह्माण्ड, ग्यालेक्सी र सुपरमासिभ ब्ल्याक होलका बारेमा समेत खोज, अध्ययन अनुसन्धान गरिरहनु भएको छ र उहाँले खास गरिकन फ्लोरिडा इन्टरनेसनल युनिभर्सिटीबाट PhD गर्नुभयो यसैसँग सम्बन्धित विषयमा र अहिले चाहिँ पोल्यान्डको प्रसिद्ध युनिभर्सिटी यागेलोनिया युनिभर्सिटीमा अनुसन्धानकर्ताको रूपमा कार्यरत पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
मैले परिचय दिँदै गर्दा सायद तपाईँको परिचय पूर्ण रूपमा आएन होला। हामी कार्यक्रममा कुरा गर्दै जाँदा थप कुराहरूका बारेमा हाम्रा दर्शकहरूले थाहा पाउनु नै हुनेछ। सबैभन्दा पहिला तपाईँ एउटा सुदूरपश्चिमको डोटी जिल्लामा जन्म भएर अहिले विश्वको एउटा वैज्ञानिकहरूको जमातमा तपाईँको पनि नाम छ। खास गरी नेपालको शिक्षा क्षेत्रको विषयबाट म सुरुवात गर्छु। नेपालमा शिक्षा र शैक्षिक क्षेत्र चाहिँ त्यति प्रभावकारी भएन भनेर यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर ठुलो आवाजहरू उठिराखेका बेलामा तपाईँ नेपालबाट, खास गरी त्यहाँ नेपालको पनि विकट मानिएको सुदूरपश्चिमको डोटी जिल्लाबाट अहिले विश्वलाई प्रतिनिधित्व गर्ने एउटा वैज्ञानिकको रूपमा परिचित हुनुहुन्छ, यो कसरी सम्भव भयो?
अब यहाँले अब दुई तिनवटा कुराहरू गर्नुभयो। यो कुरा साँचो हो कि तपाईँको हाम्रो एजुकेसन शिक्षाको चाहिँ मुख्य ध्येय चाहिँ अब सही बाटोमा गएको जस्तो कता कता लाग्दैन। अब तुरुन्तै रोजगार कसरी दिलाउने र भन्ने जस्ता कुराहरूप्रति बढी केन्द्रित भइरहेछ। त्यति मात्र होइन, हाम्रो थुप्रो एउटा शिक्षामा काम गर्ने विद्यार्थी अथवा अरू त्यससँग सम्बन्धितहरू विदेशहरू पलायन हुनुपर्ने अवस्था भएछ। त्यसबाट के हुन्छ भने हामी कहाँ केही न केही समस्या त रहेको छ भन्ने बुझिन्छ। अनि अब त्यसमा म कसरी यो विकट ठाउँको मान्छे त्यहाँ पुग्न पुगेँ भन्ने कुराको पछाडि अलिकति ब्याकग्राउन्ड छ। अब तपाईँले भन्नुभयो म सिलगाउँमा जन्मेको, त्यहाँको हुँदा मेरो चाहिँ बाजे हुनुहुन्थ्यो पण्डित उमाकान्त भट्ट होइन, उहाँ चाहिँ निकै नै संस्कृतमा विज्ञ मान्छे।
हजुर
अनि उहाँलाई चाहिँ उहाँ हाम्रो घरमा चाहिँ तपाईँको त्यतिखेर यो खप्तड बाबा प्रपन्नाचार्य, स्वामी प्रपन्नाचार्य, योगी नरहरि दास नाथ जस्ता एकदमै ठुल्ठुलो विज्ञ ज्ञानी मान्छेहरू आएर सत्सङ्गत जीवन जगतको विषयमा कुराहरू भइरहन्थ्यो। अब यतिखेर म सानै थिएँ, तपाईँको पद्म पब्लिकमा पढ्थेँ र मलाई चाहिँ जहिले पनि अब यसो अध्यात्म अथवा चाहिँ ब्रह्माण्ड यस्ता कुराहरूमा चाहिँ जिज्ञासा भइरहन्थ्यो। र त्यसै क्रममा मैले चाहिँ 7, 8, 8, 9 कक्षासम्म मैले चाहिँ पद्म पब्लिकमा पढेँ। त्यसपछि मलाई चाहिँ यो म्याथ, हाम्रो जमानामा यो अप्सनल म्याथ भन्ने त्यहाँ थिएन, अब त्यो हाम्रो स्कुलमा थिएन। अनि मलाई चाहिँ यो म्याथमेटिक्स नपढिकन म अगाडि बढ्दैन भनेर चाहिँ दाइहरूले भन्नुहुन्थ्यो। त्यस कारणले म त्यसको लागि चाहिँ थोरै समयको लागि चाहिँ यो पञ्चोदयमा पढ्न आएँ, तर पछि विभिन्न कारणले मैले छोडेर गएँ। पछि म काठमाडौँमा रत्नराज स्कुल भन्ने छ, त्यहाँबाट चाहिँ मैले चाहिँ एसएलसी पास गरेँ र केही वर्षपछि चाहिँ म अनि एमएससी मैले भौतिकशास्त्र फिजिक्सको रूपमा चाहिँ गरेपछि त्यहाँ यो प्रोफेसर डाक्टर उदयराज खनालमा चाहिँ निकै प्रसिद्ध व्यक्तित्व हुनुहुन्छ नेपालको पनि अन्तर्राष्ट्रियको पनि। उहाँसँग चाहिँ मैले यो ब्ल्याक होलको बारेमा काम गरेपछि तत्पश्चात केही समय पछि म पिएचडीको लागि अमेरिकामा गएको हुँ। तर यी सबै कुराको पछाडि चाहिँ के छ भन्यो भने अब मेरो ब्रह्माण्ड अथवा चाहिँ यीप्रतिको अध्यात्म अथवा चाहिँ यो संसार कसले बनायो होला यस्ता कुराहरूपछि विज्ञान के हो, यस्तो कुराको प्रति अलि रुचि चाहिँ अलि बढी नै, अरूभन्दा बढी नै भएको अवस्था हो त्यतिखेर।
तपाईँलाई म वैज्ञानिक बन्छु भन्ने सानैदेखि त्यस्तो इच्छा अथवा उद्देश्य थियो कि?
हो। त्यसमा ठ्याक्कै म वैज्ञानिक नै बन्छु भन्ने भन्दा पनि मलाई चाहिँ यो राति आकाशको रहस्य अथवा चाहिँ चिजबिजहरू कसरी काम गर्छन्, इलेक्ट्रिसिटी, रेडियो, यस्तो कुराहरूप्रति निकै निकै गहिरो ऊ थियो, रुचि थियो। त्यसमा पनि अब यो अल्बर्ट आइन्स्टाइनको, मेरो हजुरबुवा चाहिँ आफू संस्कृतको प्रकाण्ड विद्वान हुँदाहुँदै पनि उहाँले चाहिँ यो अल्बर्ट आइन्स्टाइनको नाम चाहिँ लिइरहनुहुन्थ्यो। किनभने उहाँ लिनुको कारण पछाडि के छ भने मेरो हजुरबुवा चाहिँ अब संस्कृतको चाहिँ विद्वान, तर उहाँलाई के थाहा थियो भने यो अल्बर्ट आइन्स्टाइनले चाहिँ संस्कृत बोल्दो रहेछ कि तपाईँको। अनि त्यो लिएर भनेपछि यसरी चाहिँ वैज्ञानिक न्युटनको बारेमा, यसको बारेमा कथाहरू, कविता चिजहरू पढ्दाखेरि चाहिँ म ठ्याक्कै वैज्ञानिक बन्छु भन्ने थिएन, तर यी कुराहरूको बारेमा ज्ञानको एकदमै चाहिँ भोक त्यतिखेर जागेको चाहिँ हो।
अहिले नेपालमा चाहिँ यो विज्ञानप्रति अनि यो खोज अनुसन्धानप्रति नयाँ पुस्ताको आकर्षण चाहिँ कस्तो देख्नुहुन्छ?
अब यहाँभित्र मलाई लाग्छ निश्चय नै एउटा धेरै मान्छेहरू चाहिँ यसको मा इन्ट्रेस्ट भएको हुनुपर्छ। त्यस कारणले त धेरै पनि विदेश पनि जान्छन्। जस्तो हाम्रो पनि एसएलसी एमएससीको बेलामा चाहिँ एक वर्षमा चाहिँ तपाईँको 100-200 जना अमेरिका मात्र जान्थे। भन्नुको मतलब धेरै धेरै ठुलो चाहिँ यहाँको विद्यार्थीहरूप्रतिको विज्ञानप्रतिको मोह छ, त्यो चाहिँ मान्नुपर्छ। तर कुरा के भयो भने हामीले यिनीहरूका इच्छाहरूलाई, यिनीहरूका सपनाहरूलाई, एउटा यिनीहरूलाई केही गरेर देखाउँछु भन्ने कुराहरूलाई एक किसिमको चाहिँ म्यानेजमेन्ट अथवा च्यानलाइज गर्न सकेनौँ जस्तो छ।
तपाईँले भन्नुभयो वर्षेनी ठुलो मात्रामा चाहिँ विज्ञानसँग सम्बन्धित मान्छेहरू विदेशी नै गरेका छन् अनि नेपालका वैज्ञानिकहरूले विदेशमा यसो गरे उसो गरे भन्ने बेला बेलामा समाचार पनि आइरहन्छ। वैज्ञानिकहरू विदेशमै किन छन्, नेपालमा किन छैनन् जस्तो लाग्छ?
त्यसको त कारण सिधा स्पष्ट नै छ कि तपाईँको चाहिँ नेपालमा त्यो प्रकारको वातावरण, उनीहरूलाई काम गर्ने वातावरण अनुकूल परिस्थिति यहाँ बनेको देखिँदैन होइन। अब रिसर्च ल्याबहरू छैन, खगोलशास्त्रमा टेलिस्कोप्सहरू छैन होइन। अनि मेरो साथीहरूले गर्ने गुनासोहरू चाहिँ साधारण साधारण कुराहरूको विज्ञानको सम्बन्धी कुरा गरे पनि मन्त्रालयमा धाउन कति समय लाग्छ भन्ने खालका कुरा गुनासो मलाई त व्यक्तिगत रूपमा परेको छ। त मेरो धेरै साथीहरू चाहिँ यता आउनु पनि भएको छ, उहाँले यस्तो यस्तो गुनासो गरिरहनुहुन्छ। र त्यसको साथसाथै केही चाहिँ बजेट चाहिँ साइन्सको लागि पनि छुट्याउन एकदमै आवश्यकता हुन्छ, किन पैसा नभइकन त अब हुन सक्दैन। र नेतृत्ववर्गले पनि मलाई खासै चासो लिएको, यहाँका नेतृत्ववर्गले केही शिक्षाका नेतृत्व हुन् अथवा राजनीतिक नेतृत्वले पनि विज्ञानलाई त्यति महत्त्वका साथ हेरेको चाहिँ मलाई चाहिँ त्यस्तो आभास भएको छैन। मेरो विचारमा त्यो नै एउटा प्रमुख कारण हुनसक्छ।
राज्यले विज्ञान अथवा वैज्ञानिकलाई चाहिँ कसरी हेर्छ भन्ने विषयलाई एकछिन म फेरि पनि जोड्नेछु। तपाईँहरू जस्ता जो विभिन्न शास्त्रहरूमा विज्ञानका क्षेत्रमा खोजकर्ताको रूपमा हुनुहुन्छ, अन्वेषकको रूपमा हुनुहुन्छ, तपाईँहरूले काम गर्दै हुनुहुन्छ विदेशमा रहेर, यसले चाहिँ हाम्रो देशलाई के फाइदा पुगिरहेछ?
फाइदा अब यसको दुईवटा पाटो हुनसक्छ। फाइदा भनेको विज्ञानमा हुने फाइदाले एउटा देशलाई हुने फाइदाले, विज्ञान भनेको कुनै देशमा बाँधिँदैन होइन, त्यस कारणले त्यो जसलाई फाइदा भए पनि अन्ततोगत्वा नेपाललाई पनि फाइदा हुन्छ। यो एउटा पाटो। अर्को पाटोमा त के भन्छु भने म फाइदा होइन बेफाइदा हुन्छ भनेर भन्दछु। किनभने राज्यले एउटा केही सडन बखतमा हामीलाई पढाउन हुर्काउन तपाईँको चाहिँ फर इक्जाम्पल मलाई एमएससीसम्म पढायो होइन, एकदमै थोरै पैसा, मैले कति नै पैसा तिरेर तपाईँको टिभीमा कति त्यतिखेर केही पनि थिएन, म माथि राज्यले ठुलो लगानी गर्यो होइन। तर जब म सक्षम हुन थालेँ होइन, अब विदेश जा भनिदियो होइन, म गएँ, जा भन्नु त परेन, म यहाँ भएन अवस्था भएन त म गएँ भनेपछि अब मबाट अरू देशहरूले यति धेरै फाइदा उठाएका छन् कि नेपालको राज्यलाई एक किसिमको चाहिँ बेफाइदा भएको। तपाईँ यसरी लिनुहोस्, हामी जति पनि वैज्ञानिकहरू बाहिर छौँ, जस्तो अरू फिल्डमा त तपाईँको चाहिँ अब धेरै कुराहरू हुन्छ, रोयल्टीको कुराहरू हुन्छ, के हुन्छ होइन, हामीले आविष्कार गरेका कुराहरूको चाहिँ तपाईँको चाहिँ मूल्य हुन्छ, यी कुराहरू हुन्छ। यदि ती सबै वैज्ञानिकहरू आएर हामी कहाँ यहाँ काम गर्ने हो भने हामीले चाहिँ अब निकै फाइदा, निकै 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 नै फाइदा हुन्छ। त्यस कारणले यो अलि दुःखद पक्ष के रहेको छ भने पढ्न चाहिँ हामी तपाईँको प्राइमेरी अथवा हाई स्कुल पढ्न विदेश जाने त होइनौँ, हामी त तपाईँको उच्च अध्ययनको लागि जाने हौँ। त एक बेलासम्म चाहिँ राज्यले हामीमाथि खर्च गरेर दुःख गरेर चाहिँ बनाइसकेपछि अब जब हामी चाहिँ केही दिन सक्ने अवस्थामा हुन्छौँ त्यतिखेर हामीले चाहिँ विदेशमा यो चाहिँ दुःखद पक्ष हो जस्तो लाग्छ।
राज्यले के गर्नुपर्छ भन्ने विषयमा हामी एकैछिनपछि जोडिनेछौँ। अब हाम्रो कार्यक्रम यहाँका थुप्रै विज्ञानप्रति चासो राख्ने र वैज्ञानिकहरू तपाईँ जस्ता मान्छेहरूलाई, अग्रजहरूलाई फलो गर्ने कतिपय रुचि राख्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूका लागि थोरै कुराकानी गरौँ।
हजुर हजुर,
जस्तो कि विज्ञानमा पढ्न चाहने अथवा खोज अनुसन्धानतिर चाहिँ रुचि भएका अहिलेका नयाँ पिँढीहरूले तपाईँ जस्तै बन्नका लागि कतिको सहज देख्नुहुन्छ हाम्रो देशमा?
म चाहिँ असहज चाहिँ देख्दिनँ। आजकलको यो इन्टरनेट जमाना, ग्लोबलाइजेसनको जमानामा सब कुराहरू चाहिँ तपाईँको एक प्रकारको इन्फर्मेसन चाहिँ अब त्यहाँ अनलाइन रहन्छ होइन। तर मुख्य कुरा के भने त्यसलाई कसरी गर्ने र कसरी मिलाउने भन्ने कुरो चाहिँ प्रमुख पक्ष हो होइन। जस्तो म मेरो आफ्नो इक्जाम्पल दिन चाहन्छु। यदि चाहिँ अब आजका 8 नौ कक्षा अथवा चाहिँ तपाईँको +2 पढ्ने भाइ बहिनीहरूले ल मलाई पनि चाहिँ अब खगोलशास्त्र अथवा चाहिँ एस्ट्रोनोमी म पनि ब्रह्माण्डको बारेमा स्टडी गर्न चाहन्छु भन्यो भने निकै नै सजिलो छ। सजिलो यस अर्थमा छ कि पहिला र आजभोलि एस्ट्रोनोमी स्टडी गरिने कुराहरू अलिक फरक छ। पहिला चाहिँ एक दुईवटा व्यक्तिहरूले अथवा चाहिँ संस्थाले मात्रै आफ्नो विशाल टेलिस्कोपहरू हुन्थ्यो, त्यहाँबाट हेर्थे अनि त्यहाँबाट एनालाइज गर्थे र आफै उनीहरू गर्थे। अहिले त्यो जमाना रहेन। अब के हुन्छ भन्दाखेरि सयौँ हजारौँको सङ्ख्यामा तपाईँको सेटेलाइटहरू चाहिँ तपाईँको स्पेसमा छन्, घुमिरहेका छन्, तिनले अध्ययन गर्दछन्, बुझ्नु भएन? तिनले अध्ययन गर्छ। त्यस्ता स्पेस टेलिस्कोपले लिएको डाटा चाहिँ तपाईँको चाहिँ त्यो पब्लिक धेरै जसो टेलिस्कोपहरूले चाहिँ नासा होस् अथवा चाहिँ ESA European space agency होस्, तिनीहरूले आफ्नो डाटाहरू तुरुन्तै पब्लिक गर्दछन्। र त्यति मात्र होइन, उनीहरूलाई एउटा ठुलो म्यान पावरको पनि आवश्यकता, त्यो एनालाइज गर्ने आवश्यकता त्यो जसले पनि गर्न सक्दछ। जस्तै एउटा सेटी भन्ने प्रोग्राम छ तपाईँको चाहिँ, यसले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स अथवा अरू पनि ग्रहहरूमा चाहिँ जीवनहरू छ कि छैन भन्ने किसिमको चाहिँ खोज गर्दछ। तिनीहरूसँग यति ठुलो डाटा छ, तिनीहरूलाई एनालाइज गर्ने मान्छे चाहिएको हुन्छ होइन। त त्यस्तो अवस्थामा डाटाहरू जता जता पनि छन्, तर हामीलाई बेसिकली दुईवटा चिज चाहियो, एउटा राम्रो कम्प्युटेसनल फेसिलिटी होइन, अलि पावरफुल कम्प्युटरहरू र एउटा इन्टरनेट। यो दुईवटा चिज भयो भने हामी यहीँ बसेर, यहीँ सुदूरपश्चिममा बसेर र पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको चाहिँ उ गर्न सक्छौँ। त्यस कारणले यहाँका भाइ बहिनीहरूले यो सोच्दा त्यति सोच्दा उपयुक्त नहोला कि हामी यहाँको मान्छे छौँ, हामीले गर्न सक्दैनौँ होला भन्ने त्यो त्यति उपयुक्त नहोला जस्तो लाग्छ। त्यस कारणले धेरै विदेशमा बसे जस्तो धेरै सहज त छैन, तर असहज पनि म ठान्दिनँ।
तपाईँ युरोपियन स्पेस एजेन्सी नासासँग पनि सहकार्य गरेर काम गर्नुभएको तपाईँसँग अनुभव छ। अहिले पनि पोल्यान्डको चाहिँ प्रसिद्ध युनिभर्सिटीमा कार्यरत हुनुहुन्छ। खास तपाईँका मुख्य खोजहरू अथवा प्रकाशित कुनै कृतिहरू त्यस्ता केहीहरू छन् भने तपाईँको बारेमा अध्ययन गर्न चाहने अरूका लागि त्यो के छ भने भनिदिनु न।
अब साधारण मेरा कृतिहरू अथवा मैले चाहिँ साइन्टिफिक लेखहरू लेख्ने हो होइन, र ती लेखहरू चाहिँ the astrophysical journal monthly notice भन्ने इङ्ल्यान्डबाट प्रकाशित हुने ठुलो ठुलो उसमाहरू छन्। मेरो बारेमा जान्नु पर्यो भने चाहिँ नर्मली अब गोपाल भट्ट र गोपाल भट्ट थुप्रो हुन्छन्, त्यसमा एस्ट्रोनोमी जोडेर हेऱ्यो भने मैले गरेका कामहरू चाहिँ त्यो सबैलाई देखिने।
ब्ल्याक होलका बारेमा तपाईँले उदयराज खनालसँग मिलेर खोज नै गर्नुभएको थियो, यो विषयमा बताइदिनु न, खास के थियो त्यो अध्ययन?
अब ब्ल्याक होल भनेको चाहिँ निकै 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 नै रोचक एउटा एस्ट्रोनोमिकल सोर्स हो होइन, यहाँ केही ज्ञानहरू पनि होला। र ब्ल्याक होल भनेको के हो भन्दाखेरि पदार्थको त्यस्तो अवस्था जो यति सघन, यति डेन्स हुन्छ, त्यहाँ कुनै चिज पनि चाहिँ भित्र पस्यो भने त्यो कहिले पनि फर्केर आउन सक्दैन होइन। त्यो प्रकार त्यो कसरी, त्यसको सुरुवात कसरी हुन्छ भन्यो भने चाहिँ तपाईँको जब सूर्यभन्दा पनि ठुलाहरू वस्तुहरू जब चाहिँ हुन्छन्, तिनले बिस्तारै आफ्नै गुरुत्वाकर्षणको प्रभावमा परेर थिच्दै थिच्दैहरू आउँछन्। त्यसो आएपछि एउटा यस्तो अवस्थामा आउँछन् तिनीहरू कि तिनीहरूको एकदमै सघन भएर बस्छन्। अनि ती ब्ल्याक होलहरूमा चाहिँ अब अनि त्यसपछि तिनीहरू लाइट पसोस् अथवा के पसोस् ती आउन सक्छन्। यो तर यसको एउटा रोचक पक्ष के छ भने ब्ल्याक होलको एउटा मुख्य के भन्छ सर्फेस हुन्छ जसले इभेन्ट होराइजन भन्छन् होइन। त्यो इभेन्ट होराइजनभित्र कुनै चिज पस्यो भने त्यो कहाँ जान्छ भन्ने कुराको रहस्य अझैसम्म पनि वैज्ञानिकहरूलाई थाहा छैन, किनभने हामीले देख्न सक्ने भनेको त्यो सर्फेस मात्र हो, त्यहाँभित्रको सूचना कुनै किसिमबाट पनि बाहिर आउन सक्ने अवस्था रहँदैन आजसम्मको अन्डरस्ट्यान्डिङ।
तपाईँहरू खोज अनुसन्धानमा लागिरहनु भएको छ। अब ब्रह्माण्डका बारेमा, ग्यालेक्सीका बारेमा अनुसन्धानकर्ता तपाईँ हुनुहुन्छ। अब नेपालमा यो ज्योतिषशास्त्र होइन, यो विषयमा पनि अलिक बढी विश्वास गरिन्छ। अनि त्यससँगै चाहिँ अब धर्मसँग बढी यहाँका नेपालका नागरिकहरू जोडिएका हुनाले त्यो पनि भयो। जस्तो कि ब्रह्माण्डसँग खास गरिकन नेपालको भूगोलको सम्बन्ध चाहिँ कस्तो छ? जस्तो कि विभिन्न ग्रहहरूका कुराहरू गर्दाखेरि नेपालको यो वर्ष चाहिँ यस्तो हुनसक्छ, यस्तो हुनसक्छ भनेर कतिपय व्यक्तिहरूले चाहिँ त्यो अनुमान पनि लगाउने गरेका छन्।
हजुर,
तपाईँले त अध्ययन नै गर्नुभएको होला नि त, जस्तो कि ग्रहहरूसँग अथवा आकाशीय पिण्डहरूसँग चाहिँ हाम्रो देशको अथवा यो भूगोलको चाहिँ कस्तो सम्बन्ध रहन्छ?
अब मेरो विचारमा अब यो ज्योतिषको दुईवटा पक्ष जस्तो मलाई लाग्छ होइन। जस्तो केही मात्रामा तिनीहरू चाहिँ के भन्छ, तिनीहरूले पनि ग्रहको पोजिसन, हाम्रो पात्रोहरू हुन्छ नि, पात्रोहरूमा चाहिँ तिनीहरूले केही केही ग्रहहरूको पोजिसन चाहिँ ठिकै मिलाएका देखिन्छन्। तर त्यसलाई चाहिँ यस्तो भयो भने यस्तो फल हुन्छ, यस्तो भयो भने यस्तो फल हुन्छ भन्नेको कुनै वैज्ञानिक आधार पनि छैन होइन। अब नम्बर एक त भविष्य, अब आजको विज्ञानले के गर्छ भने भविष्य, कुनै भविष्य भनेको प्रेडिक्ट अथवा भन्न मिल्ने सब्जेक्ट नै होइन। एउटा मान्छे अथवा स्थितिको देश अथवा को अब के हुन्छ भन्नको लागि हजारौँ लाखौँ फ्याक्टरहरू छन्। तपाईँ यहाँभन्दा बाहिर निस्किनु भयो भने एउटा मान्छे तपाईँलाई भेट्न आउन सक्छ, अथवा तपाईँ घरतिर जान सक्नुहुन्छ, तपाईँलाई होइन तपाईँलाई चिया खान मन लाग्छ, के हुन्छ र त्यसपछि के हुन्छ, त्यसपछि अर्को नयाँ बाटो पहिल्याउँछ। यसरी भन्नाले भविष्यमा यो होला भनेर भन्न सकिने कुनै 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 अवस्थाहरू पनि रहन सक्दैन होइन। अब बाँकी जसो अब केही ज्योतिषहरूले यस्तो यस्तो भन्छन् भन्ने कुराहरूमा उहाँहरूले चाहिँ अब केही ग्रहहरूको चाहिँ पोजिसन चाहिँ भन्नुभएको होला, त्यो ठिक हुनसक्छ। तर यो फल भयो भने यस्तो हुन्छ, यसो भयो भने यस्तो हुन्छ, तर तिमीले शान्ति गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेको कुनै वैज्ञानिक आधारमा अथवा त्यो ऱ्यासनल अथवा त्यो तार्किक जस्तो देखिँदैन।
हाम्रो देशमा बेला बेलामा अब पृथ्वीमा तारा खस्छ अथवा पृथ्वीमा कुनै चाहिँ पिण्ड आएर खस्छ, त्यसले गर्दा पृथ्वी ध्वस्त हुन्छ भन्ने समाचार बेला बेलामा आइरहेको छन्। यी समाचार तपाईँहरू जस्तै वैज्ञानिकले दिनुहुन्छ कि कहाँबाट आउँछन्?
यो चाहिँ अब आश्चर्यको विषय रहन्छ, तर यो विषय चाहिँ धेरै धेरै इम्पोर्टेन्ट हो। हामी एस्ट्रोनोमीमा काम गर्ने अथवा सहरको सबैभन्दा महत्त्वपूर्ण चाहिँ फोकस के हो भने हाम्रो पृथ्वीलाई विनाशबाट कसरी बचाउने भन्नेको लागि। त्यसको लागि चाहिँ वैज्ञानिकहरूले अथवा नासा इसाहरूले पनि विशाल विशाल टेलिस्कोपहरू चाहिँ राख्ने गरेका छन्, ताकि हामीलाई ती धेरै टाढाबाट आयो भने ती कुराहरूको सङ्केत थाहा पाओस् भन्ने कुरा। त्यस कारणले अब जो मैले पनि कहिलेकाहीँ सुनिरहेको हुन्छु ती कुराहरू कहाँबाट आउँछ मलाई थाहा छैन, तर यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण हो। हामी कहाँ आउन सक्ने सम्भावना हुन्छ, धेरै नआउन सक्ने पनि सम्भावना छ। त्यसको कारण के छ भने यो बृहस्पति जो जुपिटर ग्रह छ त्यो एकदमै विशाल छ, पृथ्वीभन्दा धेरै धेरै ठुलो छ।
हजुर,
त्यस कारण के आयो भने पहिला त्यहीँ गएर ठोकिन्छ, त्यसले आफूप्रति एट्र्याक्ट गर्छ, ग्राभिटेसनल उसको गुरुत्वाकर्षण बलियो छ, त्यसले हामीलाई धेरै जोगाउँछ होइन। त्यसका बावजुद पनि कहिलेकाहीँहरू केही साना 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 पिण्डहरू आउन सक्ने सम्भावना हुन्छन्। के आएका त तपाईँको फ्ल्यासहरू चाहिँ हामीले तारा खस्यो भनेर हामीले देखाएको छौँ, ती चिजहरू ती हुन्। अब कहिलेकाहीँ एउटा पनि आउन, एक दुईवटा आउन सक्छ, तर जुन किसिमबाट मान्छेले क्लेम गर्छन् नि यो मान्छेले यो यस्तो हुनसक्छ भने त्यो एकदमै चाहिँ पत्याउनु नपर्ने कुराहरू हो। यदि कुनै छ भने यो अहिले यसको आधिकारिक संस्थाहरू इएसए नासाहरूले पनि तपाईँलाई जानकारी गराउँछन्। त्यस कारणले
जस्तो कि अब हाम्रो जस्तो अलिकति कम विकसित देश जहाँ जोखिमहरू पनि त्यत्तिकै बढी छ, जस्तो कि भूकम्पको कुरा गरौँ होइन, तपाईँहरू जस्तो कि काम गर्ने थुप्रै, अब तपाईँ त खगोलशास्त्री हुनुहुन्छ होइन, तर तपाईँ जस्तो जस्तो कि भूगोलविदहरू पनि अथवा स्पेसका बारेमा अनुसन्धान गरिरहेका थुप्रै वैज्ञानिकहरू जो विदेशमा हुनुहुन्छ, उहाँहरू चाहिँ यही देशमा आएर यहाँका जोखिमहरूका बारेमा अथवा यो देशलाई चाहिँ यसरी यसरी काम गर्यो भने यहाँका नागरिकहरू सुरक्षित रहन सक्छन्, यहाँको जमिन अथवा यहाँको भूगोल सुरक्षित रहन सकिन्छ भनेर काम गर्नका लागि राज्यले चाहिँ कस्तो वातावरण मिलाइदिनुपर्छ भन्ने जस्तो लाग्छ?
हजुर, तपाईँले एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। एक्चुअली मेरै युनिभर्सिटीमा पनि यो विषयमा, भूकम्पको विषयमा चाहिँ अब उनीहरूले अध्ययन गर्ने यहाँ मान्छेहरू चाहिँ कन्ट्याक्ट गर्न कोसिस गरिरहेको थिएँ। अब मैले कोसिस गरेँ, कोही भेट्टाएन, कसलाई कसलाई कन्ट्याक्ट गर्नु। उनीहरूले चाहिँ के उनीहरूले खोज्न खोजेको कुरा के हो भने जब चाहिँ पृथ्वी हल्लिन्छ नि, जब पृथ्वी अथवा भूकम्प सुकम्प आउँछ, तिनीहरूले एक प्रकारको वेभहरू आकाशमा पनि फाल्छन् र त्यो अनुसार ओसिलेसन्सहरू आकाशबाट हेर्ने। त्यस कारणले भूकम्प हुने ठाउँमा चाहिँ तल मात्र होइन, त्यसको चाहिँ अब कम्पन चाहिँ माथि माथिसम्म पनि हुन्छ र ती दुइटालाई मिलेर अध्ययन गरौँ भन्ने चाहने चाहिँ यो त एकदमै महत्त्वपूर्ण विषय, यसमा गर्नु नै पर्छ। हामीले चाहिँ अब यो सरकारले वातावरण मिलाउने भन्ने कुरा हो। यो दुःखद पछि के छ भने मलाई नै सोधे उनीहरूले, तिम्रो नेपाल त अब तपाईँ हिमालयको उसमा छ, काठमाडौँ बेसिकली चाहिँ होइन, तपाईँको चाहिँ त्यहाँ प्लेट टेक्टोनिक्स एकदमै एक्टिभ रिजन हो, त्यहाँ चाहिँ भूकम्प गइरहन्छ, ल हामी चाहिँ एकदमै कोलाबोरेटिभ इन्ट्रेस्टेड छु भन्दाखेरि पनि मैले मान्छे भेटेन, यो दुःखद पक्ष हो। अब यसमा चाहिँ अब कसलाई दोष दिने, अब होइन, हामीले अब भन्नुपर्ने अब नेतृत्ववर्गलाई नै हो, उहाँहरूले नै ध्यान नपुर्याएको जस्तो देखिन्छ।
तपाईँ एउटा वैज्ञानिक, नेपाललाई प्रतिनिधित्व गर्नुहुन्छ, विश्वमा थुप्रै तपाईँले खोज अनुसन्धान गरिरहनु भएको छ।
हजुर,
तपाईँ विदेशमै बस्ने कि नेपाल आउन चाहनुहुन्छ कि?
फेरि यो साह्रै तपाईँले रमाइलो क्वेसन सोध्नुभयो। हामी विदेशमा बस्छौँ तैपनि म अहिले 12-13 वर्षपछि यहाँ आएको है, किनभने अब मेरो परिवारहरू भए, आमा हुनुहुन्छ, सबै समेट्नु हुने। हामी विदेशमा कसरी बस्छौँ भन्यो भने अब काम एक प्रकारको लगातार काम गर्ने र आफ्नो साथीभाइहरू परिवारहरू कोही नहुने, खास दसैँ पनि खास दसैँ जस्तो नलाग्ने, तिहार पनि तिहार भने यस्तो अवस्थामा हामीलाई त हाम्रो आफ्नो देशमा फेरि उनीहरूले हेर्दाखेरि पनि अब म त विदेशी भयो भने त्यहाँको मान्छे भयो भने त I don't belong there होइन, अब म त्यहाँको मान्छे होइन नि भन्दाखेरि हामीले यहाँ माहौल पायो भने त हामी त एकदमै हाँसी खुसी फर्किने हो नि। हामी एकदमै हामीलाई माहौल हुनलाई यहाँ एउटा केही पूर्वाधारहरू चाहिँ जस्तो नम्बर 1मा साइन्स इन्स्टिट्युट केही त हुनु पऱ्यो नि, युनिभर्सिटी जस्तो अहिले सुदूरपश्चिमको युनिभर्सिटी हुन्छ, एउटा साइन्स फ्याकल्टी होइन, अब यस्ता कुरा जहाँ हामी बसेर निर्धक्क भएर काम गर्न सकौँ होइन।
माहौल पायो भने भन्नुभयो, कस्तो माहौल हुनु पर्यो?
त्यस्तो भयो भने हामी आफ्नै साथीभाइ परिवारहरूको माझमा बसेर काम पनि गर्दा जीवन त आखिर तपाईँको चाहिँ सधैँ विदेशमा होइन त्यसरी बसेर बिताउने पनि होइन नि त, आफ्नो आफ्नो जनसँग बसेर रमाइलो गर्ने त्यो पनि त ठुलो पक्ष हो नि जीवनको।
तपाईँले एउटा माग गर्नुभयो, हामी यहाँ आएर आफ्नै देशमा काम गर्न चाहन्छौँ, त्यसका लागि राज्यले वातावरण अथवा माहौल मिलाइदिनु पर्यो। जस्तै सुदूरपश्चिममा पनि एउटा विज्ञान सम्बन्धी एउटा राम्रो फ्याकल्टी भयो भने तपाईँहरू यहाँ आएर काम गर्न सक्छौँ भन्नुभयो। अब यी त तपाईँले दिएका विकल्पहरू हुन्छन्, यसका लागि चाहिँ राज्यले चाहिँ के गरिदिन पर्छ? जस्तो कि देशमा चाहिँ विज्ञान सम्बन्धी अथवा विज्ञानतिर अगाडि बढाउनलाई यो देशको अलिकति माहौललाई के गरिदिनुपर्छ जस्तो लाग्छ ठ्याक्कै?
अब एउटा त यो फेर अलि यो त्यहाँ माथि पुग्ने चाहिँ अब मा एकदमै फेर गर्नु पऱ्यो। यहाँ आजकल अनेक किसिमका कुराहरू भन्नाले त्यो सेलेक्सन प्रणाली चाहिँ फेर भएन भन्ने किसिमको यस्ता कुराहरू शिक्षामा चाहिँ अब यो विकृतिहरूलाई भरसक एकदमै हटाउनु पऱ्यो भएन, योग्य व्यक्ति मात्र त्यहाँ पुगुन् र एउटा चाहिँ स्पेसली साइन्सको उसमा चाहिँ एउटा साइन्स इन्स्टिट्युट तपाईँको चाहिँ कुनै फिजिक्स अथवा चाहिँ केमिस्ट्रीको यसो त्यहाँ फ्याकल्टीको माग भयो भने अनि त्यसपछि चाहिँ हामीहरू आएर त्यहाँ काम गर्ने अवस्था रहन्छ। र एउटा रोचक कुरा म तपाईँलाई के सुनाउँछु भने म लगायत म जस्तो थुप्रै थुप्रै एउटा विदेशमा ठुलो जमात साथीहरू छ जसलाई चाहिँ एकदमै भित्रै मनबाट विदेशमा बसेको दशौँ वर्ष भइसक्यो र एक किसिमको आत्मसन्तुष्टि छैन। उनीहरूले राम्रो राम्रो काम गरेका छन्। उनीहरूको एउटै इच्छा के छ भने मलाई चाहिँ टियुले केयुले अलिकति पनि ठाउँ दिनु भनेको एउटा फ्याकल्टी होइन, अथवा यहाँ आएर हामी त अब के काम गर्ने बस्नु होइन, हाम्रो त युनिभर्सिटी पढ्ने पढाउने अनुसन्धान गरेर मान्छेहरूलाई त हामी आएर अलिकति स्पेस त दिनु पऱ्यो नि, कहाँ अब नत्र के गर्ने अब हामीले होइन, अरूलाई हामीलाई त केही पनि आउँदैन वर्षौँ त्यही काम गरेको। त त्यस्ता व्यक्तिहरू चाहिँ सबैको एउटै गुनासो छ, हामी अलिकति स्पेस दिनुहोस्, हामी फर्केर आउँछौँ, आफ्नो देशलाई बनाउँछौँ भन्ने किसिमको कुरा छ। यो एकदमै सिरियस इस्यु हो, हामीले आफैले देश मिलेर बनाउने हो, कसैले बनाउने पनि होइन। त्यस कारण हामीहरू विदेशबाट चाहिँ निकै सिपहरू सिकेका छौँ। यदि यहाँ अलिकति पनि माहौल पायो भने बाँकी हामीलाई चाहिँ अलिकति मात्रै माहौल भयो भने हामी आफै निकै नै गर्न सक्छौँ मेरो जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। अब अन्त्यमा हाम्रो देश बनाउने विषयमा जुन अहिले त देश पहिलाभन्दा नयाँ संरचनामा पनि अगाडि बढिरहेको छ, अब शिक्षा क्षेत्रमा पनि त्यही अनुसारको सुधार भएको छ। तपाईँ एउटा वैज्ञानिक भएको नाताले एउटा वैज्ञानिकको सुझाव के छ हाम्रो देशलाई चाहिँ कसरी, तपाईँले त थुप्रै युनिभर्सिटीहरूमा आबद्ध रहेर काम पनि गरिरहनु भएको छ, त्यहाँको र यहाँको माहौललाई हेर्दाखेरि हामी कसरी अलिकति छिटो विज्ञानको दिशामा चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने तपाईँको सुझाव चाहिँ के छ?
मेरो सबैभन्दा पहिला सुझाव के होला भने यो पढाउने चाहिँ प्रणालीलाई रिसर्च ओरिएन्टेड, हर कुरामा रिसर्च ओरिएन्टेड बनाइयोस्, न कि तपाईँको चाहिँ त्यही पुरानो सिस्टमहरूलाई घोक्ने रट्ने र त्यहाँबाट पास गर्ने त्यस्तो सिस्टम। यो सबैभन्दा महत्त्वपूर्ण, सबै पढाइहरू रिसर्च ओरिएन्टेड हुनुपर्छ भन्ने चाहिँ मेरो पहिलो सुझाव रहन जान्छ होइन। र दोस्रो कुरा चाहिँ मैले अघि पनि तपाईँलाई चाहिँ व्यक्त गरेँ कि अब यो शिक्षा क्षेत्रमा भरसक चाहिँ पोलिटिकल इन्टरभेन्सन चाहिँ राजनीतिक चाहिँ हस्तक्षेप चाहिँ एकदमै हटाउनु चाहिँ यसले हामीलाई कहीँ पनि पुर्याउँदैन, यो कुरालाई हटाउनुपर्छ होइन। यो स्वस्थ माहौलमा विद्यार्थीले पढ्ने हरू व्यवस्थाहरू गर्न पायो भने मेरो विचारमा हामी हाम्रो ठाउँ नै कत्रो छ भने यति सानो छ, दुई चारवटा स्कुल खोलिदिनुहोस्, दुई चारवटा मेडिकल स्कुल खोलिदिनुहोस्, दुई चारवटा रोड। हाम्रो त भनौँ न विदेशको त तपाईँको एउटा सानो स्टेट बराबर नै नेपाल छैन, नेपाल विकास गर्न त केही समस्या छैन नि, अब किन विकास भइरहेको छैन, यो चाहिँ रोचक पक्ष हो भन्ने जस्तो मलाई लाग्छ।
हुन्छ, हाम्रो कार्यक्रमको समय पनि अब सकिँदैछ, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्त्यमा तपाईँलाई भन्न मन लागेको कुरा केही छ हाम्रा दर्शकहरूका लागि?
म चाहिँ विशेष जो विज्ञान क्षेत्रमा रुचि राख्ने भाइ बहिनीहरू हुनुहुन्छ, यदि तपाईँलाई पनि यो ब्रह्माण्ड के हो, कहाँबाट आयो, यो ताराहरू के हुन्, ग्यालेक्सी के हुन्, ब्ल्याक होल के हो भन्ने कुरामा तपाईँलाई जिज्ञासा छ भने यस्तो जिज्ञासाहरूलाई आफ्नो सपना छ, यस्ता कुराहरूको गर्ने इच्छा छ भने नै पहिला जस्तो मेरो समय जस्तो समय अहिले रहेन। त्यस कारणले एकदमै सजिलैसँग डाटाहरू पाउन सकिन्छ। तपाईँको चाहिँ अलिअलि इन्टरनेट खोज्नुभयो भने अथवा हामीहरूलाई पनि इमेल गर्नुभयो भने हामी तपाईँलाई सहयोग गर्छन्। तपाईँको सपना छ भने आफ्नो सपनाको पछाडि जानुहोस्, जे तपाईँलाई गर्नु मन लाग्छ त्यो चाहिँ गर्नुहोस् भन्ने नै मेरो अब यङ भाइ बहिनीहरूलाई मेरो भनाइ छ।
हुन्छ, धन्यवाद कार्यक्रममा आउनुभयो, समय दिनुभयो। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले खगोलशास्त्री वैज्ञानिक डाक्टर गोपाल भट्टसँग कुराकानी गऱ्यौँ। उहाँसँग शिक्षा क्षेत्रमा सुधारको जरुरत छ भन्ने आवाज उठिरहेका बेला नेपालबाट विश्व सामु विभिन्न खोज अनुसन्धान गरिसकेपछि एउटा प्रसिद्ध नाम कमाउन सफल वैज्ञानिकहरू थुप्रै छन् र त्यो स्थानसम्म कसरी पुग्न सकिन्छ, नयाँ पुस्ताले के सिक्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रियाहरू केही भए हाम्रो स्टुडियोको फोन नम्बर 091 523 880मा फोन गर्न वा हाम्रो इमेल babatelevision@gmail.com आफ्ना प्रतिक्रियाहरू लेखेर पनि पठाउन सक्नुहुनेछ। अर्को कार्यक्रममा फेरि हाम्रो भेट हुनेछ। आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।